अवकाश प्राप्त हुन लागेका आकाशवाणी सिलगढी र दुरदर्शन केन्द्र जलपाईगुडीका कार्यक्रम प्रमुख योगेन्द्रराज सुन्दासलाई नमस्ते खरसाङको टोलीद्वारा सम्मान जनाएको छ। आगामी 30 नोभेम्बर 2024मा आफ्नो कार्यबाट सेवानिवृत्त हुन लागेका योगेन्द्रराज सुन्दासलाई सम्मान जनाउन नमस्ते खरसाङको टोली प्रबन्ध निर्देशक निर्मल गुरुङको अगुवाईमा जलपाईगुडी दुरदर्शन केन्द्रमा आयोजित विदाई समारोहमा सहभागी भएका थिए। सन् 1991 सालमा आकाशवाणी खरसाङमा प्रसारण अधिकारीको रूपमा नियुक्त भएर पदोन्नति भएर आकाशवाणी खरसाङमा कार्यक्रम निष्पादक भए भने वर्तमानमा आकाशवाणी सिलगढी र दुरदर्शन जलपाईगुडीमा कार्यक्रम प्रमुख रहेका छन्। नमस्ते खरसाङको पक्षमा उनलाई खदार्पण सहित नेपाली टोपी लगाएर, सल ओढाएर अनि फुलगुच्छा प्रदान गर्दै सम्वर्धना पत्रद्वारा सम्मान गरिएको छ। उक्त कार्यक्रमलाई वरिष्ठ उद्घोषक उमेश कार्की डोटीले सञ्चालन गरेका थिए भने सम्मान पत्र सबिना गिरीले पठन गरेका थिए। यस अवसरमा आकाशवाणीका क्लस्टर हेड जितेन रोय पनि उपस्थित रहेका थिए।
नमस्ते। आज हामी यहाँ दुरदर्शन केन्द्र जलपाईगुडीमा यहाँ उपस्थित छौँ। यहाँका कार्यक्रम प्रमुख श्री योगेन्द्रराज सुन्दासजीको आज सेवानिवृत्त आजको एउटा अवसरमा यहाँले हामीलाई निम्ताउनु भएको थियो। यहाँले हामीलाई माया गर्नुभयो अनि हामीलाई निम्ताउनु भयो र यो निम्तो स्वीकार गर्दै आज हामी यहाँ आएका छौँ र एउटा विशेष यो उपस्थिति हामीले देखेको छौँ। हामीसँग हुनुहुन्छ हाम्रा आकाशवाणीका प्रमुख श्री जितेन रोय सर, अनि यहाँलाई पनि हामी स्वागत गर्छौँ र हामी सबैभन्दा पहिले सरलाई हामी खदा लगाउँछौँ। अनि र यहाँले योगेन्द्र सुन्दासजीले हामीलाई सधैँ माया गर्नुहुन्थ्यो। हाम्रो कार्यक्रमलाई हेरेर उहाँले सुझाव सल्लाहहरू पनि दिनुहुन्थ्यो अनि हाम्रो प्रत्येक कार्यक्रममा रेकर्ड गरेर प्रसारण पनि गर्दै यहाँले धेरै हामीलाई सहयोग बनाउनु भयो। आज हामी त्यो एउटा माया, एउटा प्रेम र स्नेह बाँड्न हामी यहाँ छौँ र सबैभन्दा पहिले हामी यहाँलाई टोपी नमस्ते खरसाङ च्यानलको पक्षबाट यहाँलाई टोपी लगाएर हाम्रो यो शुभकामना व्यक्त गर्दछौँ। सिल्क स्टार। अनि म स्वयं पनि यो एउटा के अरे सल ओढाएर यहाँलाई सम्मान गरिरहेका छौँ एउटा। अनि हाम्रा बोलारामजीको बारीबाट फुलको गुच्छा यहाँलाई प्रदान गरिरहेका छौँ र हामीले एउटा खदा पनि यहाँलाई अर्पण गरेका छौँ। अनि सरलाई पनि हामीले खदा लगाइरहेका छौँ र हामीले एउटा कृतज्ञता स्वरूप, सम्झना स्वरूप एउटा सानो स्नेह एउटा पत्र हामीले तयार पारेका छौँ। त्यो पहिला हामीले हाम्रा एङ्कर सबिना गिरीजीले यसलाई पठन गर्नुहुनेछ अनि त्यसपछि हाम्रो नमस्ते खरसाङको निर्देशक निर्मल गुरुङजीले यसलाई हातबाट अनि सरको हातबाट यसलाई हामी प्रदान गर्नेछौँ, हस्तान्तरण गर्नेछौँ।
नमस्ते खरसाङ च्यानलको माया योगेन्द्रराज सुन्दासलाई। प्रेम र सम्मान नै हो मान्छेले मान्छेलाई बाँध्ने। यसै प्रेम र सम्मानले नै बाँधेर राख्न सक्यो हामीलाई। हाम्रो दुःख सुखमा साथ हुनुभयो, हाम्रो खुसीमा खुसी हुनुभयो, हाम्रो दुःखमा सहयोगको हात बढाउनुभयो, हाम्रो उन्नतिमा रमाउनुभयो, हामीलाई ऊर्जा प्रदान गर्नुभयो, हामीलाई सुझाव र सल्लाह दिनुभयो, हाम्रो प्रत्येक कार्यक्रममा सामेल हुनुभयो, कार्यक्रम रेकर्ड गरेर देखाउनुभयो, हामीलाई ठुलो गुण लगाउनुभयो, नमस्ते खरसाङ च्यानललाई ऋणी बनाउनुभयो। कृतज्ञता कसरी पोख्यौँ यहाँलाई? कृतज्ञता भनेर दूरत्व बढाउँदैनौँ, बरु आउँदो दिनमा मार्गदर्शक बनेर नमस्ते खरसाङलाई डोर्‍याउनुहोस्, अभिभावक बन्नुहोस्, लक्ष्य देखाउनुहोस्। यति कामना गर्दछ नमस्ते खरसाङ च्यानल। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। शुभकाङ्क्षी नमस्ते खरसाङ परिवार। मिति 26 नोभेम्बर 2024। निर्मल गुरुङ, निर्देशक। धन्यवाद।
हामी यो सम्मान पत्र, हाम्रो सम्मान पत्र हाम्रा आकाशवाणीका प्रमुख जितेन्द्र सर अनि हाम्रा निर्मल गुरुङजीको बाहुलीबाट यहाँलाई हस्तान्तरण गरिरहेका छौँ।
नमस्ते, म योगेन्द्रराज सुन्दास, कार्यक्रम प्रमुख, दुरदर्शन केन्द्र जलपाईगुडी। र मेरो अब सेवा यस हप्ता सेवानिवृत्ति भइरहेछ। त्यसको उपलक्ष्यमा उहाँहरू खरसाङबाट यहाँ नमस्ते खरसाङको टिमहरू आएर मलाई सम्बर्धना गरिदिनु भयो। एकदमै यो हर्षको सीमा रहेन मलाई, कारण उहाँहरूलाई प्रथम हो मलाई यसो सम्बर्धना गर्ने। र उहाँहरूसँग त मेरो धेरै अगाडिदेखि नै चिनाजाना पनि हो, आफ्नो परिवार जस्तो लाग्छ मलाई उहाँहरू। र उहाँहरू आइदिनु भयो, मलाई सम्बर्धना गरिदिनु भयो। यसको निम्ति उहाँप्रति मेरो एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्दछु उहाँलाई। अनि फेरि उहाँहरूको च्यानल पनि सर्वश्रेष्ठ रहोस्, पछिसम्म गएर धेरै उपलब्धि ल्याओस् यो च्यानलले। त्यति भन्दै म यहाँ सानो मेरो वक्तव्य पेस गर्दैछु। धन्यवाद। Thank you.